नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकमा सही नीति कार्यान्वयन नगरिए जुनै सरकार आए पनि अर्थतन्त्र अस्तव्यस्त बन्ने बताउनु भएको छ। सोमबार लोकान्तरको 8औं वार्षिकोत्सवका अवसरमा आयोजित आर्थिक बहसका क्रममा अध्यक्ष ओलीले त्यस्तो बताउनु भएको हो। पछिल्लो 3 वर्ष देश अनावश्यक र अनुचित ढङ्गले सञ्चालन भएकाले अर्थतन्त्र बिग्रिएको उहाँले आरोप लगाउनुभयो। तर वर्तमान गठबन्धन सरकारका कारण अहिले भने देशले सकारात्मक दिशा लिएको उहाँले जिकिर गर्नुभयो। अहिलेको आर्थिक मन्दी कोभिड या नाकाबन्दी देखाएर समाधान नहुने उहाँको भनाइ थियो।
नाकाबन्दीको कारणले पनि होइन, कोभिडको कारणले पनि होइन, अहिले गलत नीति र गलत परिकल्पना, यो दुईटा कारणले गर्दा अर्थतन्त्रका धेरै सूचकहरू नकारात्मक बने अथवा अर्थतन्त्र नकारात्मक बन्यो। यसलाई नीतिगत रूपमा पनि सही नीतितर्फ फर्काउनुपर्छ र व्यवहारिक रूपमा पनि अर्थतन्त्रलाई नकारात्मक दिशामा लाने खालका क्रियाकलापहरू रोक्नुपर्छ र सकारात्मक दिशामा लानका लागि प्रभावकारी कदमहरू चाल्नुपर्छ। त्यसो भएपछि अब अर्थतन्त्र पनि सुधारोन्मुख छ र त्यसै अनुसार मानिसहरूको विश्वास पनि बढ्छ, आशावादिता पनि जाग्छ।
अध्यक्ष ओलीले मुलुकको अर्थतन्त्रको अवस्था बिग्रनुको कारण के हो भन्ने प्रश्नमा राजनीतिक अस्थिरतालाई कारक मान्न सकिने बताउनुभयो। उहाँका अनुसार अस्थिरतालाई चिर्दै अगाडि बढ्न सरकारको योजना कस्तो छ भन्ने कुराले निर्धारण गर्छ। अध्यक्ष ओलीले कुनै वादको सिद्धान्त भन्दा पनि जुनसुकै पार्टीले पनि अर्थतन्त्रको वृद्धिका लागि मिल्नुपर्ने धारणा व्यक्त गर्नुभयो। सम्पूर्ण दलले उत्तिकै भूमिका खेले मात्रै अर्थतन्त्र सुदृढ हुने उहाँको विश्वास छ। समारोहमा पूर्व प्रधानमन्त्री ओलीले लोकान्तरले प्रकाशित गरेको समृद्धिका तगारा नामक पुस्तक सार्वजनिक गर्नुभएको हो। त्यस्तै सोमबार नै आर्थिक बहसको पहिलो सत्रमा अर्थमन्त्री वर्षमान पुनले आयातमुखी अर्थतन्त्रलाई उत्पादनमुखी बनाउन, रोजगारी सिर्जना गर्ने र आन्तरिक आर्थिक क्षेत्रलाई मजबुत बनाउन सरकारले प्रयास गरिरहेको बताउनु भएको छ। उहाँले समग्र अर्थतन्त्रमा शिथिलता देखिएको भए पनि गत वर्षभन्दा अहिलेको आर्थिक वृद्धि दर बढिरहेको बताउनु भएको छ। पूर्व अर्थमन्त्री एवं नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले अर्थतन्त्र सुधार गर्न र जनतामा विश्वास जगाउने काममा गठबन्धन सरकारले ठिक दिशा लिइरहेको बताउनुभयो। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर मिनेन्द्र रिजालले अर्थतन्त्रको मामिलामा देखिएको निराशा छिट्टै सुल्झाउनु पर्ने बताउनुभयो। निराशा र अर्थतन्त्र एक आपसमा जोडिएको उहाँको तर्क छ। त्यसैगरी नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले सरकारसँग भएको अर्थ उत्पादनशील क्षेत्रमा लगानी गर्ने उद्देश्य रहेको बताउनु भएको छ। सहकारी क्षेत्रमा देखिएको समस्याले आम नागरिक त्रसित बनेको उहाँको भनाइ थियो। नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले सरकारले संशोधन गरेको केही ऐन पर्याप्त नभएको जिकिर गर्नुभयो। विदेशी लगानीकर्तालाई मात्रै नभएर स्वदेशी लगानीकर्तालाई पनि सहज वातावरण बनाउन जरुरी रहेको धारणा व्यक्त गर्नुभयो। त्यस्तै लोकान्तरले आयोजना गरेको सो कार्यक्रममा ललित चौधरीले उत्कृष्ट कर्मचारीको वर्ष पुरस्कार प्राप्त गर्नुभएको हो।